हेलो गाइज, हौवा सेवा सेवारो झोडले प्याफुल्ला लासु। मैले जमल रानी पोखरीको उत्तरपट्टि रहेको असन प्रवेश गर्ने स्थानमा हिँड्दैछु। झमझम पानी परिरहेको छ। मानिसहरू छाता रेनकोट हेरेर आफ्नो गन्तव्यतिर लम्कँदैछ। त्यो भिडभाडमा म पनि अघि बढ्दैछु। घरबाट निस्कँदा खासै पानी परिहालेको थिएन, तर त्यहाँसम्म आइपुग्दा निथ्रुकै भिजिसकेको छु। यो असार हो नि होइन, पानी त परिहाल्छ नि। गाइज, असन बजार भन्ने साथ पुरानो यादहरू आउँछ मलाई। म एकपटक नमज्जाले हराएको छु। बाबाले लगेर एक ठाउँ देखाउनु भएको थियो। त्यही असन चोकबाटै छिरेको। यो गल्लीबाट जाँदा पनि पुगिनँ, त्यो गल्लीबाट जाँदा पनि पुगिनँ, सबै गल्लीबाट जाँदा पनि पुगिनँ। पछि पो कारण थाहा भयो। त्यो के कारण रहेछ भने जुन गल्लीबाट छिरे पनि अर्को चोक आइहाल्ने, चोकबाट कता जाने थाहा नहुँदो रहेछ। त्यसरी नै म हराएको थिएँ। पछि बिस्तारै बिस्तारै बानी पर्दै गएँ, गल्ली गल्ली थाहा पाउने भएँ। गाइज, मलाई असन आउँदा जहिल्यै पनि राँगाको सुकुटी, ड्राई मिट र माछाको सुकुटीले आकर्षित गर्छ। भिडियो बनाउने चक्करमा आज लामो समयपछि फेरि असन प्रवेश गर्दैछु। आज मलाई आकर्षित गर्ने त्यो राँगाको सुकुटी बजार हजुरहरूलाई पनि देखाउन मन लाग्यो। पानीले जति डिस्टर्ब गरे पनि सोचेको काम त पुरा गर्नै पर्यो भनेर अगाडि बढ्दैछु। बफ सुकुटी र ड्राई मिटको मूल्य कति पुगेछ त्यो पनि जानकारी लिनेछु। धैर्य गरेर भिडियो हेर्नुहोला है। अब म लगभग पुग्न आँटेको छु। यी हेर्नुहोस् त, यो असन छिर्ने गल्लीमा पुरै पानीले गर्दाखेरि डिस्टर्ब गरिरहेछ सबै पसलेहरूलाई पनि। प्लास्टिकले सामानहरू छोपिरहेको छ, किनभने अब पेटीमा राख्नु पर्यो नि त सामान। लु म आइपुगेँ असन बजार। गाइज, यो भिडमभिड हुने असन चोक अहिले एकदमै पानी परेको हुँदा शान्त शान्त नै देखिन्छ, खाली खाली नै छ यो चारैतिर। अब म चाहिँ एउटा यहाँ सानो भिडियो बनाऊँ भनेर आएको, कस्तो पानीले डिस्टर्ब गरेर तनाव भयो के। पानी परिरहेछ झमझम। पहिला जस्तो भुइँमा सामानहरू राखेर बेच्न दिन छोडेको छ। मैले यसो केही सामानहरू कता कता पाइन्छ यसो हेर्दै जाउँ भन्ने लागेको हो। माछा पाउँदो रहेछ यहाँ, माछा सुकुटी। बफ सुकुटी होइन दिदी
हजुर, ड्राई मिट यता अचारहरू
यो केजीको कति पर्छ?
केजीको 1900।
1900। ल हेर्नु गाइस, असनमा बफ सुकुटी 1900, केजीको 1900।
च्यानल कि तपाईँ आफ्नो?
हजुर, ड्राई मिट पनि रहेछ यहाँ। ड्राई मिट चाहिँ कसरी हो केजीको?
केजीको 2200।
अचारहरू पनि राख्नु भएको रहेछ। के के को अचार छ दिदी यहाँ?
मुलाको छ, खुर्सानीको छ, बफ मटन सबैको छ। बफ मटन पोर्क सबैको।
ए अकबरे खोर्सानी पनि रहेछ यहाँ असनमा गाइस। यतातिर असनको यो चोक छ यहाँ। यो चोकबाट यता राइट साइडतिर लाग्नु भने यहाँ सुकुटी पाइन्छ। यता सबै सुकुटीको लाइन छ है दिदी। दिदी म अहिले आउँछु ल। दिदी यसो अलिअलि खिच्छु है। सुकुटी, बफ सुकुटी कहाँबाट ल्याउनुहुन्छ दिदी यो बफ सुकुटी?
यही बनाउँछ त।
यहीँ काठमाडौँमै बनेको हो? ए केजीको कति हो?
1900 किलोको।
किलोको 1900 हो। यो
ड्राई मिट चाहिँ पाकेको 1100 हो।
1100
ड्राई मिट चाहिँ यतिकै खाना नि
केजीको है?
केजी भने आधा किलोको पाकेको।
ए आधा केजीको।
केजीको चाहिँ 2200। हजुर, यो पाकेर आधा किलो हो 1100।
ए गाइस, असनको काठमाडौँको असनमा पाइने बफ सुकुटी हजुरहरूलाई चाहिन्छ भने यहाँबाट लिन सक्नुहुन्छ। ड्राई मिट पनि छ, केजीको 2200 ड्राई मिट। हस् दिदी, अहिले आउँछु ल। यता पनि छ है। पानी परेर साह्रै टेन्सन भयो गाइज। यतातिर सबैतिर सुकुटी नै पाउँछ, सुकुटी मसला। अब असन भनेपछि नपाइने कुरा केही छैन। त्यहाँ पनि सुकुटी छ, यता पनि सुकुटी। हेर्नु त सुकुटी, ओहो ल हेर्नु सुकुटी, हेर्नु त गाइस सुकुटी, ड्राई मिट सुकुटी। साउजी कसरी हो सुकुटी?
1950।
1950। यो यहीँ बन्छन् कि वरिपरि बन्ने कि हजुरहरूले नै बनाउने हो? ए बफ सुकुटी है यो। ड्राई मिटहरू कसरी छ?
यहाँ चाहिँ
यो माथिको पनि ड्राई मिटै हो नि है। कसरी हो केजीको?
बाहिर 1100, 1300, 1200 हेरी
हजुर। ल गाइस, ड्राई मिट चाहिन्छ कि तपाईँलाई? बफ सुकुटी चाहिन्छ कि? यो असनमा, असनको चोकबाट यसो राइट साइड आउनु भने सबै सुकुटी सुकुटी पाउँछ। अचारहरू त्यत्तिकै आमामामामामा, अचार त यो कति थरी होला साउजी?
हेरी हेरी छ सबैको अचार।
हजुर,
खानु पऱ्यो, थाहा भइहाल्छ अब कति राम्रो मिठो छ।
यता पनि छ। हजुर, यसको 1500। ए बफकै हो है यिनीहरू?
यो चाहिँ 1750।
के छ केजी हुन्छ कि ग्राम हुन्छ यो?
यो 800 ग्राम हुन्छ, 700 ग्राम हुन्छ, यो 800 ग्राम हुन्छ, यो 1 किलो हुन्छ।
हो,
यसको चिकनको पनि छ।
चिकनको कति हो?
यो चाहिँ 1650।
1650।
यसरी 1600 हो, यो चाहिँ 1600 हो, यो चाहिँ 1850।
हो, ए ए ल गाइस, तपाईँलाई
पोर्क पनि छ,
पोर्कको पनि रहेछ।
मटनको पनि पाउँछ।
ए सबै मासुको पाइँदो रहेछ। माछाको पनि होला।
माछा पनि पाउँछ। यो माछा हो,
हो, माछाको चाहिँ कति?
यो 1050।
1050। मटनको
मटनको यो 2750,
2750। कति हुन्छ यसको?
800 ग्राम।
800 ग्राम, 2750।
यसमा अलिक सानो पनि पाइन्छ।
ल गाइस, सानो सानो पनि पाउने रहेछ है साउजीको।
यो चाहिँ 1855 पर्छ।
ए 1800। अहिले आउँछु है। झरेको के हो? ए गाइस, मैले असनको चोकमा छु। यो बाटो गयो भने बाङ्गेमुढा जान्छ, यताबाट गयो भने क्षेत्रबाटी ठमेल निस्किन्छ, यता गयो भने जमल निस्किन्छ गाइस, यता गयो भने भोटाहिटी, यता गयो भनेदेखि महाबौद्ध, अनि यताको गल्लीबाट गयो भनेदेखि चाहिँ न्यु रोड निस्किन्छ है त गाइस। गाइस, यो असनभित्र एउटा मन्दिर छ, अन्नपूर्ण मन्दिर, अन्नपूर्ण टेम्पल यस्तो छ है त गाइस। तपाईँलाई यसो अलिकति नजिकबाट पनि देखाउँछु।
यस्तो पानी पर्यो, यस्तो पानी पर्यो गाइस, आमामामामामामा दिमाग खराब हो। एउटा भ्लग बनाऊ भनेर आएको असनतिर, पानी परेर झम झम झम। अब पानी नपरोस् पनि कसरी, आफ्नो धर्म त छोड्नु भएन, असारमा पनि पानी नपरेर हुन्छ होइन त गाइस। तर गाह्रो के, हिँड्ने डुल्ने मान्छेलाई साह्रै गाह्रो, घरैमा बसिराख्नेलाई चाहिँ आनन्द हुन्थ्यो होला, तातो तातो चिया कफी पिउँदै, भिडियोहरू हेर्दै। के गर्ने, गाह्रो छ हिँडडुल गर्नेलाई, नहिँडी पनि हुँदैन, हिँड्यो भने पनि पानी परेर सबै भिजाइसक्यो, सबै भिजिसकेँ। गाइज अब मैले भिडियो अन्त्य गर्दैछु। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो गाइज, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू नयाँ हुनुहुन्छ भने जोडिनुहोला, हजुर युट्युबर हुनुहुन्छ भने पनि जोडिनुहोला, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र कमेन्ट छोड्नुहोला। म पनि हजुरहरूलाई रिटर्न ब्याक गर्छु है त गाइज। म अब घर जाँदैछु। यो अहिले जमलको पुलतिर पुग्न आँटिसकेँ, अब नजिकै छ, त्यहाँबाट जान्छु घरतिर है त गाइस। मैले भिडियो अफ गरेँ। Bye bye.